हेलो नमस्ते, welcome back another day another video guys. I hope you सन्चै आराम हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो फाइनली म तपाईँहरूलाई अपडेट गराउँदैछु डोजर हानेको एरियाहरू के कस्तो भइरहेको छ भनेर। सो हामी अहिले यो बागलुङ बस पार्कमा आइसकेका छौँ। सो अब यहाँको स्थिति चाहिँ अब यस्तै छ। अब यो कसले बनाउने के गर्ने होइन, छरपष्टै छ। डोजर त हानिएको छ, डोजर हाने तापनि अब यो सरसफाइ गर्ने यो होइन व्यवस्थापन गर्ने काम चाहिँ जीर्ण नै छ। कसैले केही गरेको हामी देख्न चाहिँ सक्दैनौँ। यो अवस्था चाहिँ यस्तै छ यहाँको। तपाईँहरूलाई यहाँको पनि अलिकति अपडेट चाहिँ गराउँ भनेर बागलुङ बस पार्क पुलको फिर्के खोलाबाट महानगरले डोजर हानेको थियो। डोजर हाने पश्चात चाहिँ यहाँ ठुला ठुला भवनहरू पनि, पाँच तले भवनहरू पनि परेको एरिया मध्येमा यो पनि पर्दछ। सो पाँच तले बिल्डिङ त अझ अगाडि हो पम्चर आउनु छ नि, त्यो ठुलो पाँच तले बिल्डिङ थियो नि हजुरको। यो चाहिँ my friend यस्तो छ यहाँ चाहिँ अवस्था। पानी चाहिँ अलिअलि, पानी चाहिँ बर्खाको पानी भन्दा पनि यो त ढलको पानी हो यो सबै पम्चर। यो ल यहाँको अवस्था चाहिँ यस्तो रहेको चाहिँ छ साथीहरू। तपाईँहरूलाई मैले अब यहाँ भत्काइएकोहरूमा केही कामहरू, खुट्टा एकदम हेर्नुपर्छ है हजुरको, सिसा हुनसक्छ। यो अर्को पाँच तले घर पर्यो भने चाहिँ यो पम्चर एकदम सिसा छ है, हेर्नुहोस् है पम्चर। हजुर तल माथि खोला माथि त उता हो, यताको भाग चाहिँ यो पाँच तले घर भनेको तपाईँको ठुलो यो यहाँ चाहिँ जस्ताको त्यस्तो रहेको छ my friend. यहाँको अवस्था चाहिँ यस्तो छ my friend. तपाईँहरूलाई चाहिँ अब के कस्तो छ यहाँको अलिकति फेरि फिडब्याक चाहिँ गरौँ भनेर चाहिँ म पूर्ण भिडियो लिएर चाहिँ यहाँहरू समक्ष उपस्थित भइसकेको छु साथीहरू। होइन, भत्काउनु ठुलो कुरो होइन, यसलाई व्यवस्थापन गर्नु पनि ठुलो कुरो हो। स्थानीयले कतिको चासो लिएर व्यवस्थापन गर्नुभयो होइन, फेरि महानगरले के कस्तो चाहिँ सपोर्ट गरिरहेको छ भन्ने कुरा चाहिँ हो। यी सबै यस्तो बगिरहेको अवस्था चाहिँ छ साथीहरू, गाह्रो छ। हुन्छ यार। ल my friend, अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। तपाईँहरूको लागि यो अपडेट, महानगरले खासै केही गरिरहेको अवस्था चाहिँ छैन। स्थानीयहरूले नै आफूले सक्दो काटाकुटुङ गरिराख्नु भएको चाहिँ छ। सायद केही सम्झौता पनि भयो होला। सम्झौता भएपछि केही गर्ने भन्ने कुरा चाहिँ मिलिजुली गर्ने होला। अब यसलाई अहिले भत्काइहाल्दा पहिरो जान्छ, बर्खा आउनु लागिरहेको छ। सो अब यहाँ चाहिँ कस्तो हुन्छ के हुन्छ समयअनुसार तपाईँहरूलाई जानकारी चाहिँ पक्कै प्राप्त हुने नै छ। साथ बाटो खुल्यो। सो यहाँको स्थानीयहरू पनि सबै चाहिँ पसलवालाहरू आफू आफै सफा गर्दै पनि हुनुहुन्छ। बाटो खोल्नको लागि आफ्नो ग्राहकहरू आउँदाखेरि खुट्टाले नकाटोस् भन्ने हेतुबाट होला। कहाँ जान लाउनु भयो आमा? खोलेछ यहाँ आमा?
आमाले कम सुन्नु हुँदो रहेछ। ल यस्तो चाहिँ छ है यहाँ, सबैले आफू आफूले चाहिँ सफा गरेको अवस्था चाहिँ रह्यो। यहाँ फेरि यस्तो पनि छ, सबै बटुल्ने भैयाहरूले चाहिँ रड ल्याएर काट्दैछन्। यहाँको चाहिँ फेरि चित्रै रमाइलो छ। फेरि यहाँको चित्र चाहिँ लगभग भैयाहरूलाई लोटरी परेछ गाइज। यहाँ चाहिँ कसले चाहिँ महानगरले
यो दोकान बन्द पनि भएन त नि एक हप्ता।
एक हप्ता भइसक्यो त नि, मा
अनि एक हप्तासम्म दोकान बन्द गरेर चाहिँ कमाएर खाने मान्छेलाई के हुन्छ हालत हो त?
गाह्रो हुन्छ नि। यो चाँडो सफा गर्दै हुन्थ्यो त, अनि किन यहाँको के योहरू?
यहाँ अलिक छिटो दुई तिनवटा डोजर आएर झ्यापझुप पारेर लगे त हुन्थ्यो के अरे। एउटा डोजर आउँछ। अस्ति त हिजो त एउटा दुईवटा आएको थिए, आज एउटा मात्रै आएछ।
ए
एउटाले दिनभरि टर्कले ओसार्नु त ओसारेका छन्।
हो
यो झ्यापझुप भएर पानी सानी हालेर सम्झाइदियो भने हुन्छ के अरे।
हो नि,
यो अब व्यापारी व्यापारमा परेर बसेका छन् यी बाहिर बाहिर होइन, कोही तरकारी सरकारी भित्रै पुग्यो छ।
हो नि त, सबै कुयो छ।
क्या त
तपाईँलाई त सब सुरुवातमा आएको हो अझ
सुरुवातमा हामी पहिला यहाँ सर्यौँ 60 सालमा हो, 60 सालमा हो पहिला हामी सरेर त्यहाँ छाप्रा हालिसक्यौँ।
हो। 60 सालमा होइन
तिनीहरूले आएर यहाँ हतारपतार ठाउँमा उठेर बनाएका।
बनाएका हुने यिनीहरूले।
तिनीहरू हामी सँगै थियौँ नि त्यहाँ चोका, त्यो पुलिसहरू बसेका छन् नि, हो त्यहाँ आफै बनाएर हामी पनि त्यहीँ बसेका थियौँ।
अगाडि सँगै थियौँ नि त आमा। हो हो हो
ए ल सुकुम्बासी पाइयो छ, जाऊ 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 कि जाऊ, आजै जाऊ भोलि जाऊ भने भने हेरेर अनि यो त सारेको, हामी सरेपछि बल्ल यिनीहरूले सारेर बनाएको भने त।
हो त्यही भनेको नि। हामी त अझ धेरै, आमालाई त धेरै थाहा छ अझ। अब यो नबनाइदिएको भए अब यो त्यसै आएर ओगटेर यिनीहरूले चाहिँ आफ्नै तरिकाले के के गरेको होइन आमा,
यस्तो फाल्दाखेरि त बिजोग देखिन्छ क्या,
मिठाई गरेको। अब बिजोग कस्तो फेरि खुल्ला यहाँबाट काउन्टार पनि देखिएछ क्या आमा।
एकदम खुला। यो देखेपछि त भइरहेको, अझ आफ्नो फाल्ला दिएन के हालत हुने हो, सामान कहाँ ल्याएर फाल्ने हो, के गर्ने हो।
फेरि
यहाँदेखि त्यहाँसम्म सफा गरे, त्यहाँसम्म पार्किङ हुन्छ नि त, अनि सबै सफा गरे यति
ल भोलि भयो।
यो पनि गर्छ होला नि भोलि बिहान।
यति। अनि यो त भोलि अब तिमीले जेसुकै गर्नुहोस्, हाम्रो यति पार्किङ गर्नुभयो, मान्छे हिँड्ने पनि भयो। भोलि टङ्कर आउँछ पानीको, 2-3 टङ्कर पानी यहाँ हालिन्छ, अनि सरसफाइ गरिन्छ, तरकारी ल्याउनु ल्याइन्छ के।
यति अब यति न तल कि तल तल भयो तल यति न यो यहाँ तल कि तल बस पार्क त्यो त अब 24 गते हो।
छैन केही काम लाउनु।
भोलि भोलि हुन्छ, भोलि हुन्छ बहिनी।
भोलि बिहान खुल्ला नि।
भोलि
Finally my friend at home. So अलिकति सिनारियो के कस्तो छ डोजर हाने पश्चातको, भोलि हङकङ बजार चाहिँ खुल्ने भयो। मेरो हेलो वाइफे, मेरो वाइफे चाहिँ सब तयार गर्दैछ खानेकुरा गाइस। बेट्टु त्यहीँ होला। हेलो बेट्टु, बेट्टु यस, ल हेलो त भन्यो बेट्टुले। भोलि बिहान पनि गएर के कस्तो अवस्थामा छ हङकङ बजारको अवस्था कस्तो छ भनेर पक्कै पनि यहाँलाई म पस्किने चाहिँ छु। सो आज माथि बागलुङ बसपाको केही सिनारीहरू पनि हामीले हेऱ्यौँ, के हदसम्म त्यस्तै छ होइन। अब यो बिस्तारै टाइम लाग्छ, अझ बर्खा आउँदैछ, त्यति बेला अझ धेरै घटनाहरू अझ घट्ला होइन। डर त्यो हो अहिले नै। अब त्यसलाई बनाएर चाहिँ कसरी हुन्छ होइन, आफ्नो मापदण्ड कायम राखेर वालहरू उठाउने काम त्यही त हो, स्थानीयहरूलाई गाह्रो हुन्छ, आर्थिकै कुराहरू आउँछ। सो आज बाटो खुल्लियो फाइनली, त्यहाँबाट स्कुटर पनि क्रस भयो गाइस। हङकङ बजार चाहिँ भोलि खुल्छ भन्ने म्यासेजको साथ यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, भिडियोबाट धन्यवाद भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दै see you tomorrow next day new भ्लगको साथमा। टिल then good bye, Jay Nepal.